सबैजनालाई नमस्ते, शुभ सन्ध्या। अहिले चाहिँ म कवि आत्माराम न्यौपानेज्यूको एउटा कविता वाचन गर्न गइरहेछु, शब्द पुष्प अर्पण। उहाँले चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा चाहिँ यो कविता लेख्नुभएको छ। मैले फेसबुकमा भेटाएँ, एकदमै मिठो लाग्यो, सुन्नु होला है त यो। ल, के दिउँ म के दिउँ, छैन वस्तु साथमा, दिन्छु सम्झना मिठो साँझमा प्रभातमा। अन्य वस्तु के गरी गर्नु हो समर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण। काव्यशास्त्रका चेतना छन्द साथमा दियौ, छन्दकै विकासले दिव्य आयु जो दियौ। पुत्र पौत्रले दिउन् नित्य पिण्ड तर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण। ज्ञान पस्कियो मिठो श्वेत शुद्ध कञ्चन, राष्ट्र निम्तिमा दियौ वेद सार दर्शन। एकपल्ट देशमा होस् पुनः पर्दापण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण। मर्नु पर्छ सत्य हो, जिन्दगी छ नश्वर, विष्णु लोकमा पुगे विष्णु झैँ भयो तर। काव्य गम्किला यहाँ गर्छ कोर वर्षण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण, लेखनाथमा यिनै शब्द पुष्प अर्पण। यो कविता मलाई चाहिँ एकदमै मिठो लागेर वाचन गरेको। हजुरलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो रिललाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला है त।